सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। धेरै कृषकज्यूहरूले मलाई के सोधिरहनु भएको छ भने, जब हामीले चास्नी दिन्छौँ कुनै कुनै घारमा चाहिने त्यो चास्नीमा डुबेर धेरै मौरी मरिरहेको पाइन्छ, किन हो भनेर प्रश्न गर्नुभएको छ। मेरो आफ्नो अनुभवमा त्यस्तो किन हुन्छ भन्नुहुन्छ भने, पहिला सुरु हजुरले कस्तो किसिमको मौरीलाई चास्नी दिनुभएको थियो, कति मौरी थिए, कति चास्नी दिनुभएको थियो, चास्नी दिने तरिका कुन थियो, कस्तो भाँडामा दिइराख्नु भएको थियो, यानि फिडरमा दिनुभएको थियो कि बट्टामा दिनुभएको थियो कि कचौराहरूमा दिनुभएको थियो कि, यी आदि इत्यादिमा भर पर्छ। तर म जहिले पनि फिडरमा चास्नी दिने गर्छु। चास्नी दिएको अवस्थामा भने चास्नी दिँदा चास्नीमा डुबेर धेरै मौरी किन मर्छन् भन्दा त्यो मौरीको घारमा रानो नभएको हुनुपर्छ। रानो विहीन घारमा जब मौरी बित्पाते हुन्छन्, बित्पाते भइसकेपछि करी मौरीको पेटमा प्रशस्त मात्रामा फुलहरू जम्मा भएको हुन्छ। त्यो फुलहरू धेरै जम्मा भएको कारणले पेट ठुलो हुन्छ र करी मौरी फुर्तिलो हुँदैन। जब चास्नी खानको लागि बट्टा या फिडरमा चास्नी खानको लागि जब जान्छ, तल जब झर्छ नि, भाँडो त आखिरी गहिरो हुन्छ। त्यस गहिरो ठाउँमा जब चास्नी खान जाँदाखेरि अनि त्यो पेट ठुलो भएको कारणले ऊ हिँडेर माथि त्यस फिडरबाट बाहिर निक्लेर आउन सक्दैन। आउन नसकेपछि के हुन्छ त भन्दा त्यो मौरी तहीँ अड्किएर चास्नीमा डुबेर अनि मर्ने अवस्था हुन्छ। तर चास्नीमा यदि राम्रा खालका मौरी छन्, राम्रा हुन् या नराम्रा, रानो भएका मौरीका घारहरूमा यदि चास्नी दिनुहुन्छ भने त्यहाँ कहिल्यै पनि अब एउटा दुईवटा डुबेर मर्ने छुट्टै कुरा हो, होइन भने चास्नीमा डुबेर करी मौरी मर्दैन। मौरी चास्नीमा डुबेर मर्ने भनेको कारणै त्यही हो कि मौरी बिटपाते भइसकेपछि पेट ठुलो हुन्छ, यानि पेट ठुलो हुनका कारण भित्र फुल हुन्छ। फुल भएपछि अब मैले फेरि दोहोऱ्याएँ, गरुङ्गो हुन्छ नि, शरीर भारी हुन्छ, ऊ चास्नीको भाँडाबाट चास्नी खाएर ऊ उम्किएर बाहिर आउन सक्दैन, त्यही कारणले मर्ने हो। त्यही भएर हजुरहरूले बिटपाते मौरी हुनै नदिनुहोस्। यदि भइहाल्यो भने पनि रानो कोष दिने हुन्छ कि रानो दिने हुन्छ कि फुल पिपल लार्भा भएको चाका दिने हुन्छ कि कसरी हुन्छ, ती मौरीलाई बचाउने कार्य गर्नुहोला भन्दै यहाँहरूलाई मैले यो सानो जानकारी दिएँ। हजुरहरूको जिज्ञासा पक्कै पनि पुरा भएको हुनुपर्दछ भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि हजुरहरूलाई राम्रो ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै चाहिँ प्रचार प्रसार सेयर गर्नुहोला, जानकारी गर्नुहोला भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। अरू मौरीका बारेमा थप केही हजुरहरूलाई जानकारी चाहिएको छ भने 98 60 53 12 24 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूबाट म हस्त बिदा चाहन्छु। नमस्कार।